हेलो, नमस्ते, good morning everyone, welcome to my channel. अनि त्यसपछि अघि उठेर भ्लग बनाउनु पर्ने बिर्सेछु। सुरु सुरुमा त भ्लग बनाउनु बिर्सिँदो रहेछ नि त होइन, त्यही भएर चाहिँ अब आज चाहिँ रेणुका दिदी घर फर्किँदै हुनुहुन्छ। आउँदै गरेको भिडियो चाहिँ मैले बनाउनु बिर्सेछु, अनि त्यही भएर चाहिँ अब स्टे ट्युन।
अर्को साइडलाई पनि सिक्ने भएको बेला।
रेणुका दिदी रेडी हुँदै हुनुहुन्छ।
सुरक्षित राख्नुपर्ने यो चाहिँ
म यहाँ थोरै थोरै क्लिप लिँदैछु किनभने मलाई त्यस्तो धेरै आउँदैन, त्यस्तो फोनमा युज टु भएको छुइनँ। अरू बेला पनि म त्यस्तो फोन चलाउँदिनँ थिएँ, त्यही भएर। अनि मेरो श्रीमानज्यू सुतिराख्नु भएको छ।
मलाई नदेखाऊ है फेरि।
सुतिराख्नुहुन्छ उहाँ।
उहाँ जतिखेर पनि
भाँडा पनि मोल्नुहुन्छ।
भाँडा मोल्नुहुन्छ, काम सघाउनुहुन्छ। पछि पछि म भ्लगमा देखाउँछु तपाईँहरूलाई।
यो पनि लाउनुपर्ने छ।
अब हाम्रो भेनाहरू पनि जानु लाग्नु भएको छ। हाम्रो एकराज भेना यहाँ हुनुहुन्छ। हाई भनिदिनु भेना, हाई पनि भनिदिनु न।
हाई।
अब मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब कहिले आउनुहुन्छ अरे भेना तपाईँ?
अब सायद दसैँमा हुन्छ कि,
राम 10
त्योभन्दा अगाडि छुट्टी मिल्यो भने सायद छिट्टै आउँछौँ।
छिटै आउँछु होइन। तपाईँहरूलाई म फेरि पनि भ्लगमा देखाउँछु। बोल्ने नआएर आएको बेलामा चुचुक चुचुक हुन्छु भनौँ न।
आएको बेलामा भए पनि
थोरै थोरै भए पनि क्लिपमा म राखिदिन्छु तपाईँलाई। तपाईँ पनि भिआइपी।
VIP guest.
बेहुली नानी अब घर जानु लाग्नु भएको छ, रेडी हुनुभयो अरे।
रेडी।
तपाईँ कस्तो हुनुभयो देखाइदिनु पर गएर। She is beautiful.
यो बेलुकीको घुम्टो भएन सर,
जहिले जहिले घुम्टो लाउँछ नि, एक दिन पो घुम्टो लाउँछ।
बेलुका भएपछि घुम्टो लाउनु पर्दैन।
आमा कत्रो अनुहार, ठुलो अनुहार, सानो अनुहार।
यसको यति मात्रै छ, यसको।
अब त त्यो आउँदाखेरि म अलिक गर्छु कि।
लु भयो।
अब यहाँ टिका लगाउनुलाई रेडी हुँदै हुनुहुन्छ। खुट्टा ढोग्ने, ठुट्टा खुट्टा
कहिले नराम्रो नहोस्, हाँसी खुसी हुनु। मेरो छोरी अलिक घमण्डी घमण्डी टाइपको छ।
टाइप इङ्ग्लिस
रिसाउने, छिट्टै रिसाउँछ।
धेरै।
टाइपै भएन इङ्ग्लिस।
त्यही भएर मैले भनेको थिएँ आमालाई भ्लगमा राख्दैन, तिमी सिधै सब्सक्राइब पुग्छ, लाइक भ्यू सबै पुग्छ, इन्कम पनि धेरै हुन्छ।
खुट्टा ढोग्नुपर्छ। अनि छोरीलाई चाहिँ आशीर्वाद।
आशीर्वाद दिन्छु नि मेरो छोरी, दुःख गरेर
तपाईँ पनि ज्ञानी हुनु, ज्वाइँले भनेको मान्नु,
यति वर्षसम्म मलाई दुःख गरेर आमा बिमारी भनेर
घमण्डी हुन छोड्नु,
घमण्डी हुनु, चाहिने कुरामा नचाहिने कुरामा
कति गरिरहेछ।
बिरामी हुँदा छिटै आइपुग्नु भन्नु नि।
नहेर्नु,
अब बिमारी भइराख्यो भने त आउनु पर्यो नि।
अनि बमिट गर्न थाल्छु, त्यही भोलिपल्ट कुदेर आइहाल्नु।
अब बुहारी छन् नि त, भाउजू बुहारी छन्, अब तैँले हेरेर सधैँभरि
अहिले एकछिनमा गर्न जान्छु।
एकछिनमा बमिट गर्न थाल्छु अनि कुदेर आइहाल्नु भेनाजुलाई भनेर।
सनक्क रिसाउने कम गर्नु, चाहिने कुरा रिसाउनु, नचाहिने कुरा रिसाउनु।
ए, रिसाउने पनि थाहा पाइसक्नु तपाईँले?
म थाहा पाउँदिनँ जानु।
सबै कुरा मान्नु, आफ्नो ख्याल गर्नु।
छोरी मान्छे त भेना अर्कै हुँदो रहेछ नि त, मैले देखेको कि।
आफ्नो आफ्नो ख्याल गर्नु। त्यति जान्छु गर्यो मलाई।
छोरा चाहिँ भर्खर उठेर बसिँदैछ, स्कुल जानुको लागि रेडी हुँदैछ। भन्नु के
ल दाँत मोल्ने अब।
यस मात्रै छ। यहाँ चाहिँ सामानहरू, कोसेलीहरू। मोबाइल पो ठडाउने हो त म त।
हाम्रो
ज्ञानी भएन भने चाहिँ मलाई फोन गरिहाल्नु है।
ज्ञानी भएर बस्नु हो।
हस्,
हजुर आउने।
अब जानु लाग्नु भएको छ उहाँहरू।
बसेर।
मेरो दिदीको पनि ख्याल गरिदिनु
ख्याल गरिहाल्छ नि।
होइन।
ल ल ल।
ल बाई। अब हामी दिदीलाई पठायौँ होइन, अहिलेलाई बिदा गऱ्यौँ। अब हामी हाम्रो काममा सुरु गर्छौँ।
के गर्छु?
अब खाना बनाउने, नौरवलाई स्कुल पठाउने होइन दिदी।
नौरवलाई खाजा के बनाइदिने फेरि?
अब त्यसपछि काम गर्ने, अनि यसपछि अब हामी ड्युटी पनि जानुपर्ने हुन्छ। छिटो छिटो काम गर्छौँ। तपाईँलाई म एकछिनमा भेट्छु।
अहिले मैले फेरि हाल्नु नपरोस्।
के खान्छ?
हेर्नु माजु भित्र तपाईँलाई उता चिज देखाउँछु।
के भयो? के भयो?
यता नै
कति पायो अरे तिमीले?
500।
नलिने भन्दा पनि दिनुभयो?
यस्तरी बसिरहेको थियो होइन, अनि अब नलिन भन्दा पनि दिइहाल्नु।
अँ म नि त नि हस्, मायाले दिनुभएको नि त है। जो पाइ दिएको पो लिनु हुँदैन त, आफ्नो मान्छेको त लिनुपर्छ नि त। ओके, अब हामी काम गर्छौँ। हजुर भलगमा, मेरो भलगमा लुँदैछिन् मेली आमा।
नकारा है। सबै दिदी बिना भन्दा त्यसैले गरिन्छ मलाई।
माजु बसे मान्छेहरूको भन्छ हुन्छ हामी टिका लाउनु दिन्छ र म
हुन्छ त, हुन्छ त, पैसा पाउँछस् तैँले।
जानु पर्यो।
यहाँ हेरिदिनु न हौ आमा, रुनु हुँदैन हौ, कहाँ खुसी खुसी दिएको। ऊ गर्दै हुन्छ। Thank you भन्नु न डोकोरे। घरमा सबै काम गरिसकेँ। मेरो बहिनी ज्वाइँ आउनु भन्नुभएको छ, त्यसको लागि म रेडी भएँ। गर्मी भयो, गर्मी गर्मी गर्मी, एकदम गर्मी छ। म चाहिँ दोकान जाँदैछु तलतिर। गर्मी छ। हाम्रो पहिलाको गोठ। आमा पो ढोग्नुहुन्छ त। आमा तपाईँलाई चाहिँ ढोग्ने हो कि? मैले चाहिँ खानाहरू पनि बनाइसकेँ। मेरो युट्युबमा उठ्न बस्ने अरे। खाना पाक्दैछ, सिटी लाग्दैछ सब्जीमा। नौरवलाई यहाँ म पढाउँदैछु, हेर्नु न यहाँ। मैले सबै कामहरू सकिसकेँ। मेरो भिडियोहरू के कस्तो लाग्दैछ हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला। अनि मलाई त्यस्तो धेरै पर्फेक्टली बनाउन आएको छैन, बिस्तारै बिस्तारै सिक्दै जाने क्रममा छु। के कस्तो हुन्छ हजुरहरूको प्रतिक्रिया दिनुहोला अनि सपोर्ट गर्नुहोला। Thank you so much for watching. नमस्ते, बाई।